आजको भिडियोमा हामी कुरा गर्नेछौँ top 10 action hero all the time। तपाईँको मनमा जिज्ञासा उत्पन्न हुन थालिसक्यो होला, यो टप 10 एक्सन हिरोहरूमा को को पर्ने रहेछन् भनेर। मैले केवल उनीहरूको एक्सनलाई मात्र हेरेर यो डिसाइड गरेको होइन, उनीहरूले गरेको योगदान हेरेर यो लिस्ट तयार पारेको हुँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले यदि तपाईँले यो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनुहोस् र बेल आइकनलाई पनि अन गरिदिनुहोस्। नम्बर 10, बोइका। बोइका नाम भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला, अनडिस्प्युटेड 2 र 3मा बोइकाको एक्सन नेक्स्ट लेभलको छ। स्कट एटकिन्सलाई मैले पहिलो पटक यो फिल्म हेर्दै गर्दा थाहा पाएको हुँ। स्कट एटकिन्सको जन्म सटन कोल्डफिल्ड, इङ्ल्यान्डमा 17 जुन 1976मा भएको हो। स्कट एटकिन्सको फेमस मुभीहरू अनडिस्प्युटेड 2 र 3, Ninja, Assassination Games, Accident Man, IP Man 4, Avengement, The Expendables 2 इत्यादि छन्। उनी फिल्ममा मात्र होइन, रियल लाइफमा पनि मार्सल आर्टको खेलाडी हुन्। उनको नेटवर्थ $2 मिलियन छ भने उसको हाइट 5 फुट 10 इन्चको छ। उसको फर्स्ट डेब्यू फिल्म 2001मा एक्सट्रिम च्यालेन्जबाट सुरु भएको थियो। यो फिल्म हलिउडको नभएर एउटा चाइनिज फिल्म थियो। यदि तपाईँ पनि स्कट एटकिन्सको फ्यान हुनुहुन्छ भने कमेन्टमा स्कट एटकिन्स भनेर लेखिदिनुहोस्। नम्बर 9, ज्यासन स्टाथम। ज्यासनको जन्म पनि सायर ब्रुक, इङ्ल्यान्डमा भएको हो, 26 जुलाई 1967मा। त्यसै पनि फास्ट फ्युरियसमा त्यति धेरै एक्सन हिरोहरू छन्, तर तपाईँलाई ज्यासन बिना त्यो मुभी अधुरो नै लाग्नेछ। Death Race, Transporter 1, 2, 3, Spy, The Italian Job, Crank, Parker, Killer Elite, The Meg, Mechanic, Expendables, The Bank Job ज्यासनको famous मुभीहरू हो। ज्यासन स्टाथम पनि स्कट एटकिन्स जस्तै रियल लाइफमा पनि मार्सल आर्टका पोख्त खेलाडी हुन्। ज्यासनको नेटवर्थ $90 मिलियन छ भने ज्यासनको हाइट 5 फुट 10 इन्च र first movie Lock, Stock and Two Smoking ब्यारेल्सबाट 1998मा debut गरेका थिए। यदि तपाईँ पनि ज्यासनको फ्यान हो भने कमेन्टमा ज्यासन स्टाथम अवश्य लेख्नुहोस्। नम्बर 8, टोनी जा। टोनी जाको जन्म फेब्रुअरी 5, 1976मा थाइल्यान्डको एकदमै दुर्गम गाउँमा भएको थियो। टोनी जाको फेमस मुभीहरू Ong Bak 1, 2, 3, Monster Hunter, Fast Furious 7, Triple X, Skin Trade, The Bodyguard, Triple Threat, Kill Zone 2 इत्यादि उसका फेमस फिल्महरू हुन्। यदि तपाईँ पनि टोनी जाको फ्यान हो भने यी मुभीहरू हेरिसक्नुभयो होला। टोनी जाको नेटवर्थ छ $5 मिलियन र उसको हाइट 5 फुट 6 इन्च र टोनी जाको फर्स्ट मुभी वङ ब्याक। उनी पनि थाइल्यान्डको मार्सल आर्टका प्रोफेसनल खेलाडी हुन्। यदि तपाईँ पनि टोनी जाको फ्यान हो भने कमेन्टमा टोनी जा भनेर लेखिदिनुहोस्। नम्बर 7, जेटली। जेटली भन्ने बित्तिकै तपाईँलाई चाइनिज कम्फुको याद आउन सक्छ, किनकि मैले पनि जेटलीलाई पहिलोचोटि चाइनिज कम्फुमै देखेको हुँ। जेटलीको फेमस मुभीहरू The One, Mummy, Fearless, Unleashed, Once Upon a Time in China, The Shaolin Temple, Dragon Gate, The Forbidden Kingdom, Romeo Must Die इत्यादि पर्छन्। जेटलीको नेटवर्थ $250 मिलियन छ भने जेटलीको हाइट पनि 5 फुट 6 इन्च नै छ र जेटलीको फर्स्ट फिल्म 1982मा the Shaolin टेम्पलबाट डेब्यू गरेका थिए। तर जेटली ओलम्पिक गोल्ड मेडलिस्ट पनि हो। यदि तपाईँ पनि जेटलीको फ्यान हो भने कमेन्टमा जेटली अवश्य लेख्नुहोला। नम्बर 6, डोनी येन। डोनी येनको जन्म 27 जुलाई 1963 चिनको गान्जो प्रान्तमा भएको थियो। डोनी येन हङकङको सबैभन्दा टप एक्टर हुन्। उनी martial artist, film director, producer, action director र कोरियोग्राफर पनि हुन्। उनको फेमस मुभीहरू Iceman, Mulan, Special ID, The Last Bladesman, Legend of the Fist, Kung Fu Killer, IP Man 1, 2, 3, 4, Dragon, Hero, Iron Monkey, Triple X, Bodyguard and Assassins, Dragon Tiger Gate लगायत अरू पनि धेरै छन् र उनले 1984मा ड्रङ्केन ताइची मुभीबाट डेब्यू गरेका थिए। डोनी येनको नेटवर्थ $40 मिलियन छ भने उसको हाइट 5 फुट 8 इन्च छ। यदि तपाईँ पनि डोनी येनको फ्यान हो भने कमेन्टमा डोनी येन अवश्य लेख्नुहोला। नम्बर 5, माइकल जे वाइट।
माइकल वाइटको जन्म नोभेम्बर 10, 1967 ब्रुकलिन, न्युयोर्क, युएसएमा भएको थियो। माइकल जे वाइटको फेमस मुभीहरूको नाम यस्तो छ: Blood and Bone, Undisputed 2, Never Back Down 2, Universal Soldier, Falcon Rising, Come Out Fighting, Outlaw Johnny Black, Welcome to Sudden Death, Android Cop इत्यादि छन्। यी मुभीहरू माइकल जे वाइटका फेमस मुभीहरू हुन्। माइकल वाइटको नेटवर्थ $5 मिलियन छ भने उसको हाइट 6 फुट छ। माइकल जे वाइटको फर्स्ट मुभीको कुरा गर्दा स्पन मुभीबाट 1997मा डेब्यू गरेका थिए। नम्बर 4, भ्यान्डम। भ्यान्डमको पुरा नाम हो जिन क्लाउड भ्यान्डम। उनको जन्म बेल्जियममा 1960 अक्टोबर 18मा भएको थियो। उनको फेमस मुभीहरू Cyborg, Death Warrant, Double Team, Double Impact, Hard Target, Universal Soldier, Bloodsport, Lionheart, Kickboxer, In Hell, Legionnaire, Sudden Death, Until Death, The Shepherd, Wake of Death इत्यादि भ्यान्डमका फेमस मुभीहरू हुन्। भ्यान्डमको नेटवर्थ $40 मिलियन छ भने भ्यान्डमको हाइट 5 फुट 9 इन्चको छ र भ्यान्डमले फर्स्ट फिल्म ब्रेक इनबाट 1984मा डेब्यू गरेका थिए। यदि तपाईँ पनि भ्यान्डमको फ्यान हो भने कमेन्टमा भ्यान्डम लेख्न नबिर्सनुहोस्। नम्बर 3, ऱ्याम्बो अथवा रक्की भनेर पनि चिन्न सक्छौँ, किनकि हामी केटाकेटी हुँदा उसको ऱ्याम्बो फिल्म एकदमै फेमस थियो। तर त्योभन्दा पनि अगाडि उसको रक्की फिल्म सुपरहिट भइसकेको थियो। उनको जन्म 6 जुलाई 1946 न्युयोर्क सिटीमा भएको थियो। सिल्भेस्टर स्टालोनको फेमस मुभीहरू Rocky 1, 2, 3, Rambo 1, 2, 3, 4, 5, Escape, Cobra, Expendable 1, 2, 3, Assassins, Creed, Lock Up इत्यादि। उनको नेटवर्थ $400 मिलियन छ भने उसको हाइट 5 फुट 9 इन्च छ। उनी फिल्ममा आउनुभन्दा पहिले उनले आफ्नो घरको आर्थिक स्थितिको कारणले उनले एउटा सी ग्रेडको पोर्न मुभी पनि खेलेका थिए। त्यो मुभीबाट 1969मा डेब्यू गरेका थिए। यदि तपाईँ पनि सिल्भेस्टर स्टालोनको फ्यान हो भने कमेन्टमा सिल्भेस्टर स्टालोन अवश्य लेख्नुहोला। नम्बर 2। नम्बर 2मा मैले राखेको छु ज्याकी च्यान। ज्याकी च्यानको जन्म 7 अप्रिल 1944 हङकङमा भएको थियो। उनको फेमस मुभीहरू Drunken Master, The Foreigners, The Medallion, Who Am I, Police Story, Rush Hour, Shaolin, Dragon Blade, Shanghai Knights, Dragon Lord, Journey to China, Karate Kids, CZ 12, Bleeding Steel, Skip Trace इत्यादि। यी मुभीहरू ज्याकी च्यानको फेमस मुभीहरूमा पर्छन्। हुन त योभन्दा पनि अझै धेरै उसका फेमस मुभीहरू हुन सक्छन्। यदि तपाईँलाई थाहा छ भने कमेन्ट अवश्य गर्नुहोला र यदि तपाईँ ज्याकी च्यानको फ्यान हो भने पनि कमेन्टमा ज्याकी च्यान अवश्य लेख्नुहोला। ज्याकी च्यानको नेटवर्थ पनि $400 मिलियन छ र उसको हाइट 5 फुट 7 इन्च र उसको first movie Enter the Dragon 1973, जुन ब्रुसलीको फिल्मबाट डेब्यू गरेका थिए। नम्बर 1मा छ, तपाईँहरूले सजिलै अनुमान लगाइसक्नुभयो होला, किनकि उसको ठाउँ कसैले पनि लिन सक्दैन। उसको जन्म नोभेम्बर 27, 1940 अमेरिकामा भएको थियो। त्यसपछि उनी हङकङ गएका थिए। तर ब्रुसलीका मुभीहरू एकदमै कम छन्, तर जति छन् ती सबै सुपर डुपर हिट छन्। ब्रुसलीको फिल्महरू Enter the Dragon, Game of Death, Fist of Fury, The Big Boss, The Way of the Dragon। मलाई थाहा भएको यति नै हो। यदि तपाईँलाई ब्रुसलीको अरू फिल्म पनि थाहा छ भने कमेन्ट अवश्य गर्नुहोला। ब्रुसलीका केही अरू रोचक कुराहरू पनि छन्, सायद धेरै मानिसहरूलाई थाहा नहुन सक्छ। खासमा ब्रुसलीले बदमासहरूसँग लड्नका लागि मार्शल आर्ट सिकेका थिए, तर त्यसपछि ब्रुसलीलाई पछाडि फर्केर कहिले पनि हेर्नु परेन। ब्रुसली साधारण मानिसहरूभन्दा एकदमै छिटो थिए। त्यसैले सुटिङको बेला ब्रुसलीलाई स्लो मोसनमा काम गर्नु पर्थ्यो। ब्रुसलीलाई 3 फुट परबाट आक्रमण गर्नका लागि मात्र 0.05 सेकेन्ड लाग्थ्यो। ब्रुसलीको नाममा यस्ता केही रेकर्डहरू पनि छन्, जसलाई तोड्न आजसम्म असम्भव जस्तै छ। ब्रुसली मार्शल आर्टको खेलाडी मात्र थिएनन्, उनी एक महान दार्शनिक पनि थिए। तर दुःख लाग्दो कुरा के हो भने जुलाई 20, 1973मा ब्रुसलीको निधन हुन पुग्छ र त्यो निधनको कारण ब्रेन हेमरेज भनिएको छ। तर अझैसम्म कुन कारणले हो भन्ने कुरा पत्ता लाग्न सकेको छैन। तर आजसम्म पनि ब्रुसलीको मृत्युको कारण शङ्कास्पद नै छ, किनकि संसारमा ब्रुसली जस्तो जति पनि महान मानिसहरू थिए, उनीहरू सबैको हत्या भएको थियो। अझ दुःखको कुरा त के हो भने ब्रुसली मात्र होइन, ब्रुसलीको छोरा ब्रान्डन लीको पनि 28 वर्षको उमेरमा मार्च 31, 1993मा the crow मुभीको सुटिङमा साँच्चैको गोली लागेर मृत्यु भएको थियो। भन्न त त्यसलाई दुर्घटना भनिन्छ, मिस्टेकली भएको भनिन्छ, तर त्यो पनि आजसम्म शङ्कास्पद नै छ, किनकि यो दुर्घटना नभएर हत्या गरिएको भन्ने लाग्छ। यदि तपाईँ पनि ब्रुसलीको फ्यान हो भने कमेन्टमा ब्रुसली भनेर अवश्य लेख्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा thank you very much.